विभिन्न कारणले पटक पटक चर्चामा आइरहने प्रदेश नम्बर 2 को बारा जिल्ला विभिन्न सञ्चार माध्यमहरूमा अहिले पुनः चर्चामा आएको छ। कहिले बालिकाको बलात्कार त कहिले बालबालिकाहरूको अपहरण र उनीहरूको हत्याको विषयमा बारा जिल्ला निकै नै चर्चामा आउने गरेको छ। केही दिन पहिले बाराको जितपुरका स्थानीय व्यवसायी ललन प्रसाद गुप्ताका 9 वर्षीय छोरा अंकित गुप्ताको 7 महिना पहिले अर्थात् जेठ 22 गतेका दिन अपहरण भएर बारा चर्चामा थियो। अपहरणमा परेका अंकितका पिता ललन प्रसाद गुप्ताले फिरौती बापतको भारतीय रुपैयाँ 64,50,000 अर्थात् 1,03,20,000 नेपाली रुपैयाँ अपहरणकारीहरूलाई बुझाए पनि उनको हत्या गरियो। साउन 7 गते अंकित गुप्ताको शव फेला परे पनि उनको ठूलो धनराशिको भने अपहरणकारीहरू समातिए पनि अहिलेसम्म अत्तो पत्तो छैन। त्यस्तै 2072 साल फागुन महिनामा जिल्लाको सदरमुकाम कलैयाकी पूजा शाहको पनि बलात्कारपछि हत्या भएकोले विभिन्न सञ्चार माध्यमहरूमा बारा जिल्ला चर्चामा आएको थियो। बलात्कारपछि पूजाको हत्याको विरोधमा उत्रिएका कलैयावासीको आन्दोलनपछि बारा प्रहरीले बलात्कार गरी हत्या गर्ने स्थानीय 28 वर्षीय कन्हैया गुप्तालाई पक्राउ गरेको थियो। बलात्कारी कन्हैयालाई बारा जिल्ला अदालतका न्यायाधीश लिप्त बहादुर थापा छेत्रीको एकल इजलासले दोषी ठहर गर्दै 35 वर्ष कैद र 2 लाख क्षतिपूर्तिको फैसला गरेकोले उनी अहिले जेल सजाय काट्दैछन्। अहिले आएर बारा जिल्लाले शिक्षकको कुटाईबाट विद्यार्थीको मृत्यु भन्ने विषयले चर्चा पाएको छ। शिक्षकको कुटपिटपछि 7 कक्षामा पढ्ने एक छात्रको पुस 9 गतेका दिन मृत्यु भएको थियो। विद्यार्थीलाई निर्घात कुटपिट गर्ने शिक्षक अहिलेसम्म फरार रहेका छन्। कलैया उपमहानगरपालिका वडा नम्बर 1 स्थित नमुना निम्न माध्यमिक विद्यालयमा अध्ययनरत पर्साका वीरेन्द्र महतो मण्डलका 13 वर्षीय छोरा अजय कुमार मण्डलको उपचारको क्रममा मृत्यु भएको थियो। शिक्षक सोनालाल यादवले एक छात्राको विषयमा उजुरी आएको भन्दै पुस 9 गते सोमबारका दिन अजयलाई कुटेर तेस्रो घन्टी नसकिँदै घर लखेटेका थिए। घर पुगेको केही घण्टामै कलैया अस्पताल पुर्याइएका उनको उपचारका क्रममा मृत्यु भएको अस्पतालले पुष्टि गरेको थियो। घरबाट सकुशल विद्यालय गएको छोरो अजय घरमा बेहोसीको अवस्थामा पाएपछि आफूहरू तुरुन्तै जिल्ला अस्पताल कलैया लगेको उनका आमा कोशिला देवी बताउँछिन्। छोरालाई खाना खुवाएर तयार गराई विद्यालय पढ्न पठाएपछि घाँस काट्न गएकी आमा कोशिला करिब 3 बजीतिर घर आएकी थिइन्। यता उनका काकी रञ्जिता देवी मण्डलले बेहोसीको अवस्थामा पाइएका अजयलाई आफूहरूले बोलाउने प्रयास गर्दा एक शब्द पनि बोल्न नसकेको र सोही सम्बन्धमा अजयकी बहिनीसँग दाईलाई के भएको भनेर बुझ्दा सरले विद्यालयमा दाईलाई धेरै नै कुटपिट गरेको बताइन्। बहिनीले दाईलाई यति धेरै नपिट्न पटक पटक आग्रह गर्दा समेत शिक्षकले नमानेको काकी रञ्जिताले बताइन्। कलैया उपमहानगरपालिका वडा नम्बर 1 स्थित नमुना निमाविमा प्रधान अध्यापक सुखदेव यादवले आफ्नो अगाडि शिक्षक सोनालाल यादवले विद्यार्थीलाई तर्साउने उद्देश्यले 1-2 झापड पिटेको मात्र बताउँछन्।
शिक्षककै कुटाईबाट त मृत्यु भएको होइन होला सर, होइन। अब कुट्दाखेरि अब मर्नासनसम्म त अब कुट्ने कुरै आएन स्कुलमा। त्यो केटीलाई जिस्क्याएको आरोपमा केटालाई एक दुई थप्पड लगाइएको अवश्य हो।
विद्यार्थीको मृत्युबाट पुरै विद्यालय परिवार नै शोकाकुल भएको बताउँदै उनले विद्यार्थीलाई ठूलो चोट पर्ने गरी कुनै पनि शिक्षकले नपिट्ने बताउँदै छात्रालाई जिस्क्याउने गरेको आरोपमा अजयलाई शिक्षक सोनालालले पनि सामान्य रूपमा 1-2 झापड पिटेर घरबाट आफ्नो अभिभावक सहित भोलि आउने गरी पठाएको बताए। एकजना शिक्षक र छात्रासँग आन्तरिक विषयलाई लिएर छात्रालाई कोही विद्यार्थीहरूले जिस्काउने गरेको र पछि बुझ्दै जाँदा अजयको नाम आएपछि शिक्षक सोनालालले निजलाई सामान्य रूपमा तर्साउनलाई 1-2 झापड पिटेको प्रधान अध्यापक यादवले दावी गरेका छन्। उनले विद्यार्थीलाई आफ्नै अगाडि उनको साइकल सहित भोलि अभिभावक सहित आउनु भनेर घर पठाइदिएको बताए। त्यस बखतसम्म विद्यार्थीलाई केही पनि नभएको उनको भनाइ छ। यता सोही विद्यालयमा अध्ययनरत कक्षा 6 का दिपेन्द्र मण्डलले शिक्षकले अजयलाई हात र लट्ठीले पिटेको बताएका छन्। उनले शिक्षकले अजयको टाउको भित्तामा ठोकाएको र मोटो लट्ठीले पिटेको बताए। अचेत अवस्थामा अस्पताल ल्याइएका अजयको अवस्था पहिलेदेखि नै गम्भीर रहेको पाइए पनि डाक्टर केही सम्भावना छ कि भनेर औषधि उपचार त गरे, तर त्यसबाट कुनै पनि फरक नपरेपछि उनको मृत्यु भएको ठहर गरिएको जिल्ला अस्पताल कलैया बाराका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट आशुतोष कुमार बादलले जानकारी दिए। बच्चाको अवस्था हेरेर केही बताउन नसकिने भन्दै निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट बादलले पोस्टमार्टम रिपोर्ट नआएसम्म मृत्युको कारण बताउन नसकिने जानकारी दिए।
डाक्टर हुनुहुन्थ्यो, उहाँले रिसिभ गर्नुभयो त्यो बच्चालाई। त्यो बच्चा चाहिँ पहिलेदेखि नै अनरेस्पोन्सिभमा थियो।
त्यहाँ अब हामी फाइल पल्टाएर नि हेर्दाखेरि त्यो बच्चाको स्थिति पुरा एकदम गम्भीर थियो। उहाँले डाक्टर साहबले नै ट्राई गर्नुभयो कि बीपी थिएन, पल्स पनि थिएन, अनि हार्ट रेटहरू पनि थिएन होइन। अनि डाक्टर साहबले अलि सिपिआर गर्नुभयो, अनि त्यसपछि अरू औषधिहरू पनि दिनुभयो, बच्चा रिकभर भएन कि। अनि इसिजी गरेर अब डेथ भयो होइन। इसिजी गर्दाखेरि डेथ कन्फर्म भयो होइन, इसिजी चाहिँ फ्ल्याट आयो। त्यसपछि पोस्टमार्टममा लग्यो, अनि पोस्टमार्टम चाहिँ अब पोस्टमार्टम त अब उहाँले गर्नुभयो पोस्टमार्टम। अनि अब त्यो रिपोर्ट चाहिँ हामीले जिल्लामा पठाउने हो। अनि उसको भिसरा पनि पठाइएको छ केही शङ्का लागेर, अनि त्यो भिसरा 1-1.5 महिनापछि आउँछ, अनि त्यसपछि अझ डिटेलमा पनि रिपोर्ट दिनेछ कि।
जिल्ला अस्पतालमा शिक्षकको कुटाईबाट बालकको मृत्यु भयो भन्ने सूचना पाउन साथ अस्पतालमा पुगेको प्रहरी टोलीले त्यहाँबाट आफ्नो अनुसन्धान सुरु गरेको छ। मृतक अजयलाई अस्पताल पुर्याउँदा अजयले बान्ता गरेको पाइएकोले चोटबाट या विष सेवनबाट उनको मृत्यु हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। विद्यालयबाट निकालिएपछि मानसिक तनावमा आएर विष सेवन गरेको वा शिक्षकको कुटाईबाट नै मृत्यु भएको भन्ने बारे अनुसन्धान भइरहेको उनको भनाइ छ। अजयलाई कुटपिट गर्ने शिक्षक सोनालाल त्यही दिनदेखि फरार रहेका छन्। प्रहरीले फरार रहेका सोनालालमाथि ज्यान सम्बन्धी मुद्दा अन्तर्गत अनुसन्धान गरिरहेको बाराका प्रहरी उपरीक्षक भट्टराईले जानकारी दिए।
ले चाहिँ बान्ता गरिरहेको गएको अवस्था, लुगामा लागिरहेको अवस्था पनि हामीले देख्यौँ र बान्तामा अलिकति गन्ध आइरहेको अवस्था थियो र बुझ्ने क्रममा जाँदै गर्दाखेरि चाहिँ नि निज विद्यार्थी चाहिँ नि नमुना राष्ट्रिय निम्न माध्यमिक विद्यालय कलैया गाउँमा 7 कक्षामा अध्ययनरत गर्ने र सोही दिन स्कुलमा गएर 2-3 घन्टेपछि फर्केको र त्यो अनुसन्धानकै क्रममा बुझ्दै जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ शिक्षकले हल्का सामान्य ढङ्गकै कुटपिट गरेको र कापेर घरमा आएको र घरमा पनि निजले चाहिँ बान्ता गरेको र चाहिँ दिशा सिसा गएको देखि निजको अभिभावकले घरमा देखे पछाडि निजलाई हस्पिटलाइज गरेको र हस्पिटलमा पुग्न निजको डेथ भएको भन्ने कुरा बुझिन आयो। र सो घटना सन्दर्भमा हामीलाई ज्यान सम्बन्धी कसुर मुलुकी अपराध संहिता 2074 को भाग 2 को परिच्छेद 12 बमोजिम ज्यान सम्बन्धी कसुरमा हामीले जाहेरी प्राप्त भएको छ। तदनुरूप हामीले यो घटनालाई चाहिँ सूक्ष्म रूपले हामीले अनुसन्धान गरिरहेका छौँ। त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू, उनको अभिभावकहरू, अन्य शिक्षकहरू हैन र स्थानीय देख्ने मान्छेहरू, डाक्टरको पोस्टमार्टम रिपोर्ट पनि हामी कलेक्सन गर्छौँ र निजले गरेको बान्ता पनि हामीले सङ्कलन गरेका छौँ र भिसेरा पनि हामीले सङ्कलन गरेका छौँ। यो सङ्कलित यो चाहिँ हामीले परीक्षणको निमित्त पठाएका छौँ र परीक्षण कार्य र अन्य सूक्ष्म अनुसन्धान हामीले एकदमै गम्भीरतापूर्वक यसलाई अनुसन्धान गरिरहेका छौँ र यसलाई हामी अनुसन्धान कार्य अगाडि बढिरहेका छौँ।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।